यतिखेर हाम्रो बीचमा अर्थशास्त्री एवं नेपालमा इभी गाडी सञ्चालन गर्नुपर्छ, पुराना डिजेल पेट्रोलका सवारी साधनलाई विद्युतीय सवारीमा रूपान्तरण गर्नुपर्छ भनेर विगत 3 दशकदेखि लागिरहनुभएका गङ्गा बहादुर थापा सम्पर्कमा हुनुहुन्छ। गङ्गा बहादुरजी, म यहाँलाई नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद। नेपाली रेडियो नेटवर्क लगायत मेरो व्यक्तिगत तर्फबाट म राष्ट्रिय आर्थिक सरोकार समाजको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।
होइन थापाजी, तपाईँले होइन पुराना डिजेल पेट्रोलका सवारी साधनलाई विद्युतीय सवारी इभीमा रूपान्तरण गर्ने होइन भनेर लामो समयदेखि लाग्नु भएको छ। सरकारले पनि यो किसिमको निर्णय पनि ल्याएको छ। अब कानुन संशोधन गर्नुपर्छ होइन, आवश्यक कानुनी व्यवस्था र निर्णय गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढेको छ। त्यो सम्भव छ पुराना गाडीहरूलाई इभीमा ढाल्नका निम्ति?
यो सम्भव राम्रैसँग छ। यो चाहिँ अब मैले 2063-64देखि नै यसमा त्यो अवधारणा लिएर अगाडि बढ्दै गर्दाखेरि अहिलेसम्म हेर्ने भने सरकारी विभिन्न उसबाट त्यो अनुमति प्राप्त नभए तापनि मान्छेले आफ्नो जबरजस्ती उसबाट पनि विभिन्न सवारी साधनहरू अब रूपान्तर गर्दै परीक्षण गर्दै आएका छन्। जस्तै अब मलाई ठ्याक्कै थाहा नभए पनि 2045 सालमा बालाजुको भाइ राजा श्रेष्ठले गरिएको थियो भन्ने एउटा सुनेको थिएँ। त्यसपछि अब 2005मा इको भिजनरी कम्पनीले मारुति भ्यान कन्भर्ट गरिएको थियो र अहिलेसम्म इलेक्ट्रिक भेहिकलको जति तपाईँको के अरे जनचेतना फैलियो त्यसप्रति चाहिँ यो चाहिँ सबैले प्रयोग पनि गर्नुपर्ने रहेछ, यो राष्ट्रको आवश्यकता रहेछ भनेर चाहिँ बाहिरबाट आयात गर्ने अथवा यहाँ बनाउने अथवा कन्भर्ट गर्ने त्यसको चाहिँ व्यापक रूपमा जनचेतना फैलिएर आयो। अनि त्यस पछाडि अब अहिले पछिल्लो चरणमा हेर्ने भने त अब एउटा ट्र्याक्टर पनि भरत पौडेल, अभिषेक कार्की अनि रवि नेउपाने लगायतको टिमले एउटा ट्र्याक्टर पनि इलेक्ट्रिकमा रूपान्तर गरेर गरिएको छ। त्यस्तै गरेर नेपाली सेनाबाट पनि केही गाडीहरू रूपान्तर गरिएको छ। त्यसपछि त्यो टाटा एस भन्ने गाडी पनि रूपान्तर गरिएको छ त्यो भरत पौडेलहरू लगायतको टिमले। त्यस्तै गरेर काठमाडौँ युनिभर्सिटीले पनि गरिएको छ। थापाथली क्याम्पसले पनि 5-6 वटा गाडी चाहिँ रूपान्तर गर्ने भनेर ल्याएको थियो। तर यो सबैभन्दा प्रमुख बाधक चाहिँ तपाईँको यो कानुनी अवरोधको कारणले नै भयो। र यो रूपान्तरको केसमा चाहिँ इलेक्ट्रिक मात्रै नभएर कम पोल्युसन गर्ने, ऊर्जा दक्षता हुने सबैलाई दिनुपर्छ भनेर एक किसिमले सरकारले महसुस गरिसके हो। र यो चाहिँ गत 3-4 वर्ष अगाडि पनि अब संसदमा ऐन नबनेको अवस्थामा यो गर्न दिने भनेर राजपत्रमा सूचना पनि निस्किसकेको थियो। र सूचना निस्किन त निस्क्यो, त्यसबाट मात्र धरानमा चाहिँ सिएनजी ग्यासमा रूपान्तर गरेर फोहोर मैलाबाट सिएनजी ग्यास उत्पादन गरेर त्यो सञ्चालन गर्ने काम चाहिँ भयो। र जब नेपालमा यो चाहिँ प्रदूषण कोषमा युरो लागू भयो, युरो 1 लागू 56 सालमा भइसकेपछि डिजेल पेट्रोलका गाडीहरू चाहिँ पोल्युसन धेरै हुने भएकोले गर्दा युरो 1 मापदण्ड नगरेका जस्तो त्यो निलो माइक्रोबसहरू, केही टेम्पोहरू चाहिँ ग्यासमा परिणत गरेर युरो 1 मापदण्ड गरेर नै सञ्चालन भएका थिए। तर यसको निकै विकास भइसक्यो यति बेलासम्म चाहिँ। पहिलो कुरा चाहिँ यसको बाधा भनेको चाहिँ कानुनी कुराहरू नै रहेछ। र मैले पनि पहिला सुरुमा जुन बेला यो कन्सेप्ट बनाएर अगाडि बढ्दाखेरि हुन त मैले इलेक्ट्रिक कन्भर्ट मात्रै होइन, बाथरुम मात्रै कम ऊर्जा दक्षता हुने सबै खालका सवारी साधन जुन नेपालको लागि उपयुक्त हुन्छ र नेपालका स्रोत साधनबाट चाहिँ धेरै त्यसमा प्रयोग गरेर उपयोगमा ल्याउन सकिने कुराहरूले बनाएको हो।
होइन, अहिले त नेपालको स्थिति हेर्ने हो भने नि होइन, विद्युतको धेरै खर्च होला होइन, भोलि चाहिँ सबै चाहिँ इभीमा जाने कुरा आयो भने चाहिँ यसले धान्न सक्ला कि नसक्ला होइन, इभीको चाहिँ यसको भनौँ न लामो चाहिँ यसको आयुको कुराहरू होला होइन, कतिसम्म चाहिँ यो सक्सेस हुने भन्ने विषयहरू पनि होला। यसमा चाहिँ अध्ययन भएको छ। हाइड्रोजन फ्युलको कुरा आउँदै गर्दाखेरि अब हामी चाहिँ विद्युतीमा जानुको विकल्प त छैन होइन, किनभने अब इन्धन त बिस्तारै बिस्तारै यस्तै अवस्था रहिरह्यो भने होइन, युद्धको त्रास रहिरह्यो भने चाहिँ होर्मुज स्ट्रेटदेखि लिएर त्यस्ता धेरै जलघाँटीहरू चाहिँ भोलि होइन अरूको कब्जामा जान सक्ने स्थिति आउन सक्छ। यसका लागि विकल्प त नेपालले खोज्नुपर्छ, तर विकल्प चाहिँ कतिको बलियो छ?
अनि विकल्पको लागि यस्तो छ, यो सबै अब नेपालमा चल्ने सबै सवारी साधन चाहिँ विद्युतै मात्रै बनाउँछु भन्ने कुरा चाहिँ त्यो त्यति व्यावहारिक हुँदैन। तर जुन ठाउँमा जुन खालको सवारी साधनको आवश्यकता छ त्यो हिसाबकोले चाहिँ सोचेर त्यसलाई चाहिँ सरकारी तर्फबाट के अरे प्रोत्साहन वातावरण नबनाइदिए चाहिँ यो बाहिर हल्ला गरिए जस्तो अवस्था चाहिँ होइन। किनभने जस्तै तपाईँको सामान्यत फन्डामेन्टल कुरामा गर्ने भने सम्पूर्ण कुरा नेपालमा आफू बन्ने होइन, नेपालको केही सिपहरू र नेपालमा त्यो सिप प्रयोग गरेर नेपालको केही ज्ञानहरूलाई बिस्तारै अभिवृद्धि गरेर यो बनाउँदै जाने कुरा हो। किनभने अब इलेक्ट्रिकमा कन्भर्ट गर्ने बित्तिकै ब्याट्री मोटरको कुरा आउँछ, त्यो भनेको अहिले अब यहाँ सम्पूर्ण कुरा बनिहाल्छ भन्ने अवस्था पनि हुँदैन। क्रमिक रूपले त्यो उन्मुख चाहिँ गर्न सकिने अवस्था चाहिँ होला जब इलेक्ट्रिक भेहिकलहरूको ठुलो सङ्ख्यामा विकास भइसकेपछि त्यो चाहिँ सम्भावना हुन्छ नै। तर अहिलेको केसमा भनेको त धेरै कुराहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ र बाहिरबाट हाम्रो देशको सबैभन्दा एउटा नीतिगत कानुनी रूपमा भएका समस्याहरू चाहिँ कस्ता छन् भने अब जस्तो तयारी वस्तुभन्दा कच्चा पदार्थमा कर कम भयो भने मात्र यो काम सम्भव हुने हो कि, तर यो देखिँदैन। किन देखिँदैन भने जस्तै तपाईँले सामान्य हेर्ने भने इलेक्ट्रिक गाडीमा त झन्नै सामान्य गाडीहरूमा 200% जति कर छुट छ, तर त्यही गाडीमा प्रयोग हुने ब्याट्रीको हिसाब गर्नुहुन्छ भने झन्डै झन्डै त्यो 200% कर छुट गर्दा 40% जतिको कर लाग्यो।
हो
त्यो 40%को कर चाहिँ फेरि ब्याट्रीको हेरेर गर्नुहुन्छ भने झन्डै 60% जति पुग्न आउँछ। त कसरी पुग्छ भन्दा पहिला अहिलेको नेपालमा लाग्ने चाहिँ पहिला सुरुको प्राइस, त्यसपछि भन्सार अन्तशुल्क जोडेर भ्याट लाग्ने हो। अनि त्यसो हुँदाखेरि चाहिँ तपाईँको जस्तो ब्याट्रीमा गाडी ल्यायो भने त्यो सामान्य गाडीहरू ल्याउँदा 50 किलोवाटभन्दा तल मोटर भनेको छ होला, त्योभन्दा तल 10% भन्सार छ। तर अब यता अन्तशुल्क छुट छ, फेरि ब्याट्री चाहिँ त्यही गाडीमा प्रयोग गर्ने ब्याट्री ल्याउनु पर्यो भने चाहिँ अन्तशुल्क पनि फेरि थप्छ। अनि त्यसो गरेको गर्दाखेरि त यो कन्भर्ट गर्नको लागि भने त कन्भर्सन किट त कच्चा पदार्थको रूपमा लिएर चाहिँ करको व्यवस्थापन गर्नु पर्यो नि त।
हो
यो एउटा समस्या छ। तर अहिले मुख्य भएको चाहिँ कानुनी रूपमा समस्या भएको, तर यो जुन अहिले भर्खरै सरकारले गरेको निर्णयभन्दा अगाडि नै यो चाहिँ वातावरण मैत्री वा ऊर्जा दक्षता फेरबदलको लागि चाहिँ 3 वर्षको लागि दिने भनेर भदौ पछाडि बनेको सरकारले निर्णय गरेर तपाईँको मङ्सिर 15कै यसमा चाहिँ राजपत्रमा यो कुरा चाहिँ सूचना आइसकेको छ। तर यो काम नहुनुको अर्को कारण चाहिँ कस्तो भने अब त्यो बाधा अड्का फुकाइदिएर मात्रै हुने अवस्था पनि छैन। यसलाई त्यो बाधा अड्का फुकाइसकेपछि के कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा निश्चित खालको कार्यविधि, निर्देशिका वा मापदण्डहरू तयार हुनुपर्छ, अनि मात्रै त्यो चाहिँ कार्यान्वयनमा आउँछ। अहिलेसम्म त्यो चाहिँ बन्ने ऊ छैन। तर पनि मैले एकदमै म त 63 सालदेखि कन्टिन्यू यसमा लागिरहेको, पुरै समय गरेर गर्दाखेरि पनि अहिले गर्दाखेरि पनि त्यो
हो। अहिले त इभी गाडीहरूको त कारोबार नेपालमा राम्रै भइरहेछ होइन। विभिन्न कम्पनीहरूले इभी गाडीहरू भित्र्याएका पनि छन्, सोरुमहरूले इभी गाडी बिक्री वितरण पनि गरिरहेका छन्। अब त्यसको चाहिँ होइन स्टेबिलिटी कस्तो रहन्छ, कति समयसम्म चल्छन् होइन, तिनीहरूको भोलि चाहिँ अब त्यो हेर्न बाँकी छ। केही समयपछि यसको बारेमा थाहा होला, उपादेयता उचितता होइन पुष्टि हुँदै जाला। तर आजको दिनमा चाहिँ अब वातावरण मैत्री हिसाबले र विश्वमा देखिएको तनावको हिसाबले र बिस्तारै बिस्तारै खनिजहरू सकिँदै गएको, एउटा रित्तिँदै गएको एउटा पछिल्लो समयलाई नै आत्मसात गर्ने हो भने नेपालमा विद्युतीय सवारीको कन्सेप्ट एउटा र हाइड्रोजन फ्युलको पनि यो विश्वले चाहिँ प्रयोग गरिसकेको र त्यसको चाहिँ परीक्षण गरिरहेको भन्ने खालको विषय आएको छ। त्यसका लागि पनि हामी उत्तम हुन सक्छौँ। अबका विकल्पहरूलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ सर होइन? अब आउने सरकारलाई तपाईँको सुझाव के छ होइन? बालेन सरकारलाई सुझाव के छ? युवा इनर्जेटिक सरकार आएको छ होइन?
होइन। अब यसमा यस्तो छ, यो चाहिँ अब तपाईँको जब मैले 63 सालदेखि यो अभियान सुरु गर्दा राष्ट्रिय आर्थिक सरोकार समाज भनेर चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई हाम्रो आफ्नो देश अनुकूलको स्वाधीन समुन्नत र राष्ट्रिय चरित्र अनुरूपको अर्थव्यवस्थाको लागि चाहिँ हामीले पहल गर्ने भन्ने अभियान स्वरूप गरिएको एउटा यो अभियान हो। त्यो अभियान हुँदाखेरि चाहिँ अब हामीले हाम्रो आफ्नो देश अनुकूलको सबै खालका विकल्पहरू चाहिँ खोजी गरेर युद्ध होस् या अप्ठ्यारो होस् या जेसुकै होस्, हामी यसलाई दीर्घकालीन रूपमा दिगो बनाएर नलगे चाहिँ हामी यस्ता विभिन्न खालका आउने भइपरि आउने विभिन्न समस्यामा सधैँ नै यो आजदेखिको होइन धेरै पहिलादेखिको समस्या हो। यही समस्या देखेर मैले चाहिँ त्यति बेर 63 सालदेखि नै अब यो पेट्रोल डिजेल गाडीहरूलाई, किनभने धेरै सवारी साधन चाहिँ त्यो टाइममा करिब करिब 50% भन्दा बढी सवारी साधन चाहिँ काठमाडौँ उपत्यकामा सञ्चालित थिए र त्यति बेरको टाइममा पनि विद्युतीय सवारी साधनको चाहिँ तपाईँको सफा टेम्पो चाहिँ करिब करिब एकचोटिको चार्जमा 60-65 किलोमिटर चलाएर सार्वजनिक रूपमै सेवा प्रदान गरिरहेको थियो। जुन संसारभरिमै एउटा विद्युतीय सवारी साधन व्यावसायिक रूपमा जान जान्छ भने नेपालले त्यो सन्देश दिन चाहिँ सफल भएको थियो। र योभन्दा अहिले त धेरै ठाउँमा विद्युतीय सवारी साधन व्यावसायिक रूपमा चले तापनि सफा टेम्पो चलेर विद्युतबाट चल्ने चाहिँ सुरुवाती र अहिलेसम्म दिगो करिब करिब 25-30 वर्ष चलेको चाहिँ फेरि सफा टेम्पोले त्यो इमेज चाहिँ बनाइदिएको हो संसारभरि नै विद्युतीय सवारी साधनको लागि। त्यसैले गर्दा हाम्रो चाहिँ अब जलविद्युतको सम्भावना भएकोले गर्दाखेरि एउटा त विद्युतीय सवारी साधनलाई रूपान्तर गर्ने त्यो सम्भावना, जस्तो सहरी एरिया केही गाडीहरू पुराना भएका ती फेरि प्रयोगमा पनि आउँछन्, जसले गर्दाखेरि जति पुरानो भन्दै गयो मर्मत खर्च त फेरि बढेर गइरहेको हुन्छ। त्यस्ता गाडीहरूलाई विद्युतीयमा रूपान्तर गरियो भने त्यसले फेरि अर्को त्यति नै टाइम चाहिँ के अरे सञ्चालनमा आउने भयो।
त्यस्तै गरेर अन्यलाई पनि गरेर हामीले यो जुन चाहिँ पेट्रोलियम पदार्थमा भएको ठुलो परनिर्भरता भयो, व्यापार घाटाहरूलाई सन्तुलन गर्नलाई हामीले चाहिँ सरकारले यसको लागि दीर्घकालीन तिन चारवटा तरिकाले जानुपर्छ, अल्पकालीन, दीर्घकालीन सबै हिसाबले चाहिँ बनाएर जानुपर्ने हुन्छ। र यसमा सबैभन्दा अहिलेको तपाईँको अघि ग्यापको कुरा गर्नुभएको थियो, सबैभन्दा ठुलो ग्याप चाहिँ यो कन्भर्टेड भेहिकलले चेतना चाहिँ एकदम व्यापक गरायो इलेक्ट्रिक भेहिकलले। किनभने म त करिब करिब अघिल्लो 64को सांसदहरूमा 601 जना मध्येमा 550 भन्दा बढी सांसद र त्यहाँका सिंहदरबारमा रहने जति पनि मन्त्रालयका कर्मचारीहरू, मुख्य सचिवदेखि लिएर सबैलाई धेरै त्यो 6 महिनामा चाहिँ त्यस विषयमा ठुलो जनचेतनाको अभियान आएर यो एउटा ठुलो प्रचारमुखी पनि हुँदै गयो। तर त्यही जुन कानुनी कुराहरू र त्यसको पूर्वाधार विकासको कुरामा ध्यान नदिँदाखेरि यसको डेभलप हुन सकेन। त्यसको लागि चाहिँ मुख्य कुरा चाहिँ ध्यान दिनुपर्ने टेक्नोलोजी डेभलपमेन्टको केसमा, अनि त्यसपछि पूर्वाधारको केसमा, त्यसपछि त पूर्वाधार विकास गर्न पनि केही पाइलट प्रोजेक्टको रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ समग्रतामा। एउटा कन्भर्ट मात्रै नभएर त्यसको होल के अरे बाहिरबाट आयात गर्ने, बनाउने, सार्वजनिक भेहिकल सञ्चालन गर्ने, यिनलाई चाहिँ एउटा प्याकेजमा अब त्यो चाहिँ के अरे पाइलट प्रोजेक्ट रूपमा केही गर्ने र त्यसपछि चाहिँ बल्ल अनि त्यो भएपछि चाहिँ दिगो हुने र विभिन्न वर्कसपहरू मर्मतदेखि लिएर सबैतिर चाहिँ सहज हुने भएकोले गर्दाखेरि त्योबाट चाहिँ डिमान्ड क्रिएसन हुने भएकोले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ दिगो हुन्छ। र यसमा चाहिँ कुनै स्पेसल यो भन्दा पनि सबै आम नेपाली सरकार, राज्य, सबै राज्य नै यसमा चाहिँ अलिकति प्राथमिकता क्रम भएर चाहिँ लाग्नुपर्ने हुन्छ। र यसका यी कुराहरूलाई चाहिँ एकदम प्राथमिकता टेक्नोलोजी डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर, के अरे पाइलट प्रोजेक्ट, डिमान्ड क्रिएसनको यसको चाहिँ सम्पूर्ण पक्षहरूलाई संयोजन गरेर दिगो बनाएर लानुपर्छ। यसलाई चाहिँ दिगो बनाउने र यो कन्भर्ट पनि सहरी एरिया खास उसमा चाहिँ, किनभने काठमाडौँको ट्राभल दूरी भनेको करिब करिब 40-50 भएदेखि दैनिक त्यस्तै हुन्छ। यस्तोहरूमा चाहिँ यस्तो एरिया र समथर एरियाहरूमा चाहिँ यो एकदमै राम्रो सम्भावना पनि छ। र यसलाई हिजो 2005मा चाहिँ गरेका टेक्निसियनहरू पनि अब त्यो चाहिँ एकदम निराशाको स्थितिमा पनि आयो। त्यति बेलादेखि बनाउन सुरु गरेका मान्छेहरूलाई हामीले स्तर उन्नति पुरा राज्यको तर्फबाट सबैले गर्न पर्थ्यो, त्यो चाहिँ अब विभिन्न कारणले हुन सकेन। अब म चाहिँ एउटा कन्टिन्यू एउटा चाहिँ पुरा एकहोरो तरिकाले लागिराखेँ। अब त्यहीले जनचेतना सबै फैलिएर अब अहिले आयो।
ओके,
र कानुनको समस्या अहिले भर्खरै सुनिएको अनुसार चाहिँ मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, तर जुन कुरा चाहिँ कानुन चाहिँ सवारी तथा यातायात व्यवस्था 49मा बन्यो, तर 49मा भनेपछि समय सापेक्ष त्यसलाई परिमार्जन हुने काम भएन। जस्तो अब यसको बाधक के रहेछ भने यसको हिस्ट्री ब्याकग्राउन्ड हेर्दाखेरि त्यो सवारी तथा यातायात व्यवस्था दफा 39मा चाहिँ एउटा व्यवस्था गरिएको छ।
हस्
त्यो किन गरिएको रहेछ भन्दा 49 सालको ऐन आएपछि बिचमा सवारी साधन मोडिफिकेसन गर्ने कुराहरू धेरै विकृति बढ्यो अरे। त्यो भएपछि कम्पनीले तोकेको स्टेसन परिवर्तन गर्न पाइने छैन भन्ने एउटा क्लज हालिएछ, त्यो क्लजले यसलाई सबै रोक्यो। अनि त्यसपछि 55देखि के अरे 56देखि 59सम्म फेरि ग्यासमा चाहिँ युरो 1 लाग्नुले त्यो कन्भर्ट गर्नलाई त्यति बेला खोलियो, तर एनमै त्यो व्यवस्था गरिदिनु पर्थ्यो। खालि यति अवधिलाई गर्ने भनेर त्यो बाधाहरूको फुकाइदिने काम मात्रै हुँदै आयो क्या विगतबाट।
हस् गङ्गाबहादुरजी, तपाईँले महत्त्वपूर्ण काम, महत्त्वपूर्ण अभियान चाल्नु भएको छ होइन, तपाईँको अभियानमा हाम्रो पनि साथ रहनेछ।
त्यसैले गर्दाखेरि यो कुराहरूमा डेभलप हुँदैन।
र अब विद्युतीय सवारी साधनहरूको चाहिँ होइन महत्त्वपूर्ण भूमिका छ यो देशका लागि।
हजुर धन्यवाद।
इन्धन हामी धेरै महँगो मूल्य तिरेर हाल्न सक्दैनौँ, यो दिगो पनि होइन। त्यसैले गर्दाखेरि आफूसँग जे छ त्यो कुरालाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। यहाँलाई अहिलेको लागि समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् धन्यवाद।